बेलहिया नाकाबाट नेपाल भित्रिने करिब ५०० मध्ये दैनिक २००को मात्रै एन्टिजेन परीक्षण। सोलु करिडोर प्रसारण लाइन निर्माण सम्पन्न, एक महिनाभित्र सञ्चालनमा आउने। ओलीले शिलान्यास गरेका २३१ सडकमा कामै सुरु भएन। आजदेखि राप्ती राजमार्ग दैनिक ८ घण्टा बन्द हुने। कुस्मामा विश्वकै दोस्रो लामो सुपरम्यान जिपलाइन सञ्चालन हुँदै गोकर्णेश्वरका विद्यार्थीलाई रामायण अध्यापन गराइने। ६० वर्ष माथिका सबैलाई बुस्टर डोज खोप दिन्छौँ मोदीको भनाई। 18 करोड नेपालमा सहयोग गरेका हेम थापा आक्रोशित। रवि धुर्मुस सुन्तली र ज्ञानेन्द्र साईलाई यस्तो चेतावनी। एमसीसीका सम्बन्धमा सरकारको स्पष्ट धारणा आउनुपर्छ, केपी ओलीको भनाई। फुटबल हेर्न दशरथ रङ्गशाला पुगे राज्य सम्हाल। एकै दिन फ्रान्समा 1 लाख कोरोना संक्रमित थप, ८४ जनाको निधन। सरकारले इन्टरनेट सेवामा रोक लगायो। खेतीको समयमा मल नपाउँदा किसान चिन्तित। माओवादी महाधिवेशन। एसपीको कमान्डमा सुरक्षा प्रबन्ध। माओवादीको महाधिवेशनमा एमाले अध्यक्ष ओली सहभागी नहुने। ग्रिसको टापुमा आप्रवासी शरणार्थी चढेको जहाज डुब्दा 16 जनाको ज्यान गयो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। समाचारको सुरुमा सोलु करिडोरको प्रसङ्ग। सोलु करिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको निर्माण सम्पन्न भएको छ। उदयपुरको कटारी नगरपालिका 4 मरुवामा टावर खडा गर्ने र तार टाँग्ने काम शनिबार सकिएसँगै आयोजनाको निर्माण सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विभिन्न समस्या झेल्दै रुग्न बनेको प्रसारण लाइनको निर्माण सम्पन्न भएकाले अब एक महिनाभित्रमा चार्ज गरी सञ्चालनमा ल्याइने बताएका छन्। प्रसारण लाइन निर्माणमा स्थानीयको अवरोध भयो। अदालतले अन्तरिम आदेश दिँदा पनि काम रोकियो। प्राधिकरण र आयोजनाका कर्मचारीको निरन्तरको प्रयास र अविचलित खटाइबाट निर्माण सम्पन्न भएको हो। घिसिङले भने प्रसारण लाइन चार्ज भएपछि एकातर्फ अब त्यस क्षेत्रमा निजी क्षेत्रका निर्माणाधीन आयोजनाहरूको विद्युत राष्ट्रिय ग्रिडमा जोडिनेछ भने अर्कोतर्फ त्यस क्षेत्रमा विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय हुनेछ, साथै विद्युत चुहावट पनि घट्ने भएको छ। दर्शकवृन्द, कुलमान घिसिङको हौसला स्वरूप सबैजनाले I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को प्रसङ्ग। नेकपा माओवादी केन्द्रका प्रतिनिधिहरूले महाधिवेशन अवधिभर खाना र बस्ने व्यवस्था आफै मिलाउनु पर्ने भएको छ। खाजाको प्रबन्ध भने पार्टीले नै मिलाउने महाधिवेशन मूल व्यवस्थापन समितिका आयोजक हिमाल शर्माले जानकारी दिएका छन्। उनले भने प्रतिनिधिहरूले खाने बस्ने व्यवस्था आफन्त साथीभाइ तथा जनताको घरमा आफै मिलाउनुपर्छ, खाजा चाहिँ पार्टीले खुवाउँछ। महाधिवेशनको व्यवस्थापनमा खटिएका एक नेताका अनुसार खाजाको रूपमा मासु, चिउरा, पनिर लगायतका मेनु तयार पारिएको छ। यद्यपि सकेसम्म हरेक दिन मेनु फरक फरक बनाउने तयारी भएको छ। त्यसै गरी अब हेम थापा र रवि लामिछानेको प्रसङ्ग। अमेरिकामा उबर चलाउने र कमाएको पैसा नेपालमा सहयोग गर्ने व्यक्ति हुन् हेम थापा। सामाजिक सञ्जालमा लाइभ बसेर अनियमितताबारे आवाज उठाउने हेम थापाको दैनिकीमा पर्छ। भ्रष्टाचार गर्ने खाडीमा भएका नेपाली कामदारसँग पैसा उठाउने र खोक्रो सहयोगी भावना देखाएर लुट्ने विरुद्ध हेम थापाले आवाज उठाउँछन्। विशेष गरी ज्ञानेन्द्र साई, रवि लामिछाने, धुर्मुस सुन्तली र यी व्यक्तिहरूले गोहीको आँसु झारेर पैसा ठगी गर्ने गरेको आरोप लगाउँदै आएका छन् हेम थापाले। पछिल्लो समय हेम थापाले देश र जनताको सहयोग आफूले दुःख गरेर 18 करोड सहयोग गरेको, तर रवि लामिछाने, धुर्मुस सुन्तली, हेमराज थापा, ज्वाला र ईशा गुरुङले सोझा साझा नेपाली जनतालाई ठगेको आरोप समेत लगाएका छन्। रवि लामिछानेबारे हेम थापा रिसाउनुको कारण कसैको पैसा बिनै कोभिड जनमैत्री हस्पिटल सञ्चालन गर्छु भनेको, तर खाडी मुलुकमा गएका नेपाली कामदारबाट पैसा बटुलेर हस्पिटल सम्पन्न गरेको प्रसङ्गले हेम थापा आक्रोशित बनेका छन्। उसो त हेम थापाले पनि सहयोगको हात बढाएका थिए। हेम थापाले रवि लामिछानेले सञ्चालन गरेको जनमैत्री हस्पिटलमा 1 लाख सहयोग गर्छु भनेका थिए, तर रवि लामिछानेले पैसा पुगिसक्यो भनेर इग्नोर गरिदिए। त्यसपछि हेम थापा झन आक्रोशित बनेका हुन्।
श्रमजीवी नेपाली जनताबाट पैसा उठाएको र आफूलाई अपमान गरेको कारण हेम थापा रिसाएको बुझ्न सकिन्छ। उसो त भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साईले जसले 2-3 वर्षको अवधिमा कसैलाई जेल हालेका छैनन्, यो पनि एक प्रकारको ठगी नै हो उनले भनेका छन्। पछि राजनीतिक पार्टी खोल्ने दाउ हो उनले आरोप लगाए। सरकारले बनाउनु पर्ने क्रिकेट रङ्गशाला किन जनताको पैसाले बनाउने? अरबौंको रकम अहिले हिनामिना भएको छ। दुर्मु सुन्तली फाउन्डेसन संरचनाबाट पछाडि हटेको छ। सरकारले बनाउनु पर्ने हस्पिटल, रङ्गशाला, बस्ती र त्यसैगरी भ्रष्टाचार पनि सरकारी निकायले रोक्नुपर्ने होइन र सरकारलाई दबाब दिउँ, श्रमजीवी नेपाली जनतालाई ठगी नगरौँ भन्ने मात्र मेरो चाहना हो, हेम थापाले भने। दर्शकवृन्द, हेम थापाको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? यस विषयमा तपाईँको विचार कमेन्ट बक्समा सबैजनाले लेख्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, 2077 चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य कार्यक्रमबीच बालुवाटारमा स्विच थिचेर प्रादेशिक एवं सडक निर्माण सुधार कार्यक्रमको शिलान्यास गरे। कार्यक्रम सुरुवात गर्दै ओलीले भनेका थिए, मानिसलाई विश्वासै गर्न गाह्रो हुने गरी पूर्वाधार विकास गर्नेछौँ। तर पछि उनले भने, जसरी पूर्वाधार विकास त सम्भव भएन नै, शिलान्यास गरिएका कुनै पनि पालिकामा कालोपत्रे सडक पनि बनेनन्। मुलुकभरका 753 पालिकामध्ये 221मा अहिलेसम्म कालोपत्रे सडक नरहेको मन्त्रालयको योजना तथा विकास सहायता महाशाखाका सहसचिव विष्णुदत्त गौतमले बताएका छन्। 21 पालिकामा सडकको ट्र्याक नै खुलेको छैन। कतिपय पालिकाको केन्द्रसम्म जोड्ने सडक समेत नभएको मन्त्रालयले जनाएको छ, जसले गर्दा आवतजावतमा स्थानीयले कष्ट भोग्नु परेको छ। भएका सडक पनि हिउँदमा मात्र चल्ने र बर्खामा प्राय बन्द हुने गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, आजदेखि राप्ती राजमार्ग दैनिक 8 घण्टा बन्द हुने भएको छ। राजमार्गको दाङ सल्यान खण्डको कपुरकोटदेखि चोरखोलासम्म सडक स्तरोन्नति गर्न आजदेखि पुस 25 गतेसम्म दैनिक 8 घण्टा सडक बन्द गर्न लागि हो। आइतबारदेखि 3 पटक गरेर दैनिक 8 घण्टा सडक बन्द गरेर काम गरिने जिल्ला प्रशासन कार्यालय सल्यानले जनाएको छ। आजदेखि हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म, 11 बजेदेखि दिउँसो 3 बजेसम्म र साँझ 5 बजेदेखि साँझ 7 बजेसम्म सडक बन्द हुने स्थानीय प्रशासनले जनाएको छ। वैकल्पिक रुटको रूपमा कपुरकोट पैयाखोर डाइभर्सन प्रयोग गर्न सकिनेछ। त्यसैगरी अब अर्को प्रसङ्ग, रूपन्देहीको बेलहिया नाकामा एन्टिजेन परीक्षण बढाइएको छ। भारतका विभिन्न सहरमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएसँगै सीमा नाकामा परीक्षण बढाइएको हो। घर आउनेहरूको लागि भारतका विभिन्न सहरहरूबाट सीमा नाकामा आइपुग्ने करिब 200 जतिको दैनिक कोरोना परीक्षण गर्ने गरिएको स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले जानकारी दिए। 200 जतिलाई परीक्षण गर्दा 2-4 जनालाई मात्र पोजिटिभ देखिने गरेको छ। उनले भने, पोजिटिभ देखिएकाहरूलाई होटल वा होम आइसोलेसनमा बस्न सल्लाह दिने गरेका छौँ। उनीहरूको स्याम्पल कलेक्सन गरी ओमिक्रोन हो कि होइन भनेर परीक्षण गर्न प्रादेशिक प्रयोगशाला मार्फत काठमाडौँ पठाउँछौँ। बेलहिया नाका मार्फत दैनिक 400 4-5 हजार जति ओहोर दोहोर गर्ने गर्दछन्। त्यसै गरी अब अर्को प्रसङ्ग, नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सशक्त ढङ्गले आवाज उठाउनु पर्ने बताएका छन्। संसदबाट एमसीसी पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको उनको भनाइ छ। शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा रावलले संशोधन बिना एमसीसी पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षमा परिणत गर्ने चेतावनी दिएका छन्। एमसीसी सम्झौता संशोधन गरेर अघि बढाउनु आफू पनि सहमत रहेको रावलको भनाइ छ। नेपालकै कतिपय नेताहरूले सो सम्झौता संशोधन बिना नै अघि बढाउनुपर्छ भनेर भन्दै आएको देखेर आफूलाई आश्चर्य लागेको पनि उनले बताएका छन्। राष्ट्रिय स्वाधीनता कुनै पनि शर्तसँग सट्टापट्टा गर्न सकिँदैन, गर्न मिल्दैन। यदि कोही पनि नेपाली देशभक्त छ भने एमसीसीको विरुद्धमा उभिनुपर्छ। यो सम्झौता संशोधन भयो भने सोचौँला, रावलले भनेका छन्। सम्झौता संशोधन भए पनि पास गर्नु हुँदैन भन्ने कतिजना हुनुहुन्छ? दबाब स्वरूप कमेन्टमा सबैजनाले नो एमसीसी लेख्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, कणेश्वर नगरपालिकाका सामुदायिक एवं संस्थागत विद्यालयमा बालबालिकालाई रामायणका विषयमा अध्यापन गराइने भएको छ। बालबालिकाका लागि पढ्न सकिने गरी पहिलो मुख्य सचिव चन्द्रबहादुर थापाले लेख्नु भएको छोटकरी रामायण सबै विद्यालयमा वितरण गर्ने अभियान सुरु गरिएको छ। विक्रमसम्म 2022मै प्रकाशन भएको छोटकरी रामायण पहिलो संस्करण सकिएपछि थापाका नाति विजय कुमार थापाले दोस्रो संस्करण प्रकाशन गरेर गोकर्णेश्वरका सामुदायिक एवं संस्थागत विद्यालयमा निशुल्क वितरण अभियान सुरु गर्नुभएको हो। रामायणको लामो कथाबाट बालबालिकाका लागि उपयुक्त मुख्य मुख्य विषय समेटेर 92 पृष्ठमा तयार पारिएको पुस्तक सहयोगी रहेको भानु प्रतिष्ठानका अध्यक्ष डाक्टर व्रतराज आचार्य बताउनुहुन्छ। बालबालिकालाई नैतिक पक्ष सिकाउन पुस्तक उपयोगी रहेको उहाँले बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार, सुडान सरकारले राजधानी खार्तुममा इन्टरनेट सेवामा रोक लगाएको छ। नागरिक शासन बहाल गर्न माग गर्नेहरूले ठूलो प्रदर्शनको तयारी गरे लगत्तै सरकारले राजधानीमा इन्टरनेट सेवा बन्द गराएको हो। ठूलो विरोध प्रदर्शनको तयारीको क्रममा मानिसहरूलाई भेला पार्न वेबसाइट र एपहरूको प्रयोग बढेको छ। त्यसैले सरकारले यसलाई रोक्ने उद्देश्यले इन्टरनेटमा रोक लगाउने निर्णय गरेको बीबीसीले जनाएको छ। इन्टरनेट सेवा दिने एक कम्पनीले समाचार एजेन्सी रोइटर्ससँग कुराकानी गर्दै दूरसञ्चार सेवा नियन्त्रण गर्ने सुडानको नेसनल टेलिकम कर्पोरेसनको निर्णयपछि इन्टरनेट सेवा ठप्प भएको हो। मिडिया रिपोर्टका अनुसार सरकारले धेरै पुलहरू बन्द गराएको छ। साथै प्रदर्शनकारीहरूलाई कुनै गडबडी नगर्न चेतावनी समेत दिएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, भारतमा 60 वर्षमाथिका सबैलाई बुस्टर डोज दिइने भएको छ। सरकारले आगामी 10 जनवरीदेखि स्वास्थ्यकर्मी र 60 वर्षमाथिका सबै नागरिकलाई बुस्टर डोज दिइने प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। सरकारले स्वास्थ्य कार्यकर्ता र कोभिड महामारी विरुद्ध अग्र मोर्चामा खटिएका सबै व्यक्तिलाई बुस्टर डोज दिनेछौँ, राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले भने। त्यस्तै 15 वर्षदेखि 18 वर्षसम्मका व्यक्तिलाई पनि जनवरीको पहिलो सातादेखि खोप दिइने भएको छ। त्यसैगरी अब सुरक्षा प्रबन्धको प्रसङ्ग, नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनलाई लक्षित गरी आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। राष्ट्रिय महाधिवेशनको सुरक्षार्थ एसपीको कमान्डमा प्रहरीको टोली परिचालन गरिएको छ। सुरक्षाका लागि 350 भन्दा बढी प्रहरी खटाइएको महानगरीय प्रहरी परिसर काठमाडौँका एक अधिकृतले हामीलाई जानकारी दिएका छन्। यसैगरी रानीपोखरी र दरबार मार्गका डीएसपी कमान्डमा रिजर्भ टोली पनि परिचालन गरिएको छ। नेपाल प्रहरीका साथै राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीको टोली पनि कार्यक्रम स्थल र मुख्य सडक क्षेत्रमा खटाइएको छ। गतिविधि निगरानीका लागि सीसीटीभीबाट अनुगमनको व्यवस्था समेत मिलाइएको महानगरीय प्रहरी परिसरले जनाएको छ। त्यसैगरी अब राजेश हमालको प्रसङ्ग, शहीद स्मारक ए डिभिजन लिग फुटबल हेर्न महानायक राजेश हमाल दशरथ रङ्गशाला पुग्नु भएको छ। शनिबार लिग अन्तर्गत मनाङ मर्स्याङ्दी क्लब र मच्छिन्द्र क्लब बीचको खेल हेर्न राजेश हमाल रङ्गशाला पुग्नु भएको हो। पहिलो हाफ अघि नै रङ्गशाला पुग्नु भएको हमालले खेलपछि man of the match Machhindra क्लबका सुनिल बललाई man of the match award प्रदान गर्नुभयो। खेल सकिएपछि मच्छिन्द्रका खेलाडीसँग हमालले सामूहिक फोटो पनि खिच्नु भएको छ। रङ्गशाला पुगेर हमालले पहिलेदेखि नै आफूलाई खेल हेर्न मजा आउने भन्दै बुटोलबाट काठमाडौँ आएपछि सिधै रङ्गशाला आएको पनि बताउनु भएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना एमसीसीका विषयमा सरकारको धारणा स्पष्ट रूपमा आउनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, एमसीसीका विषयमा व्यक्तिगत रूपमा कुरा गरेर हुँदैन, सरकारको धारणा के हो स्पष्ट हुनुपर्छ। ओलीले निर्वाचन गर्नुको विकल्प नरहेको उल्लेख गर्दै एमाले निर्वाचनसम्म शक्ति सङ्घर्ष गरिरहने बताउनु भएको छ। आगामी निर्वाचनले सबै कुरा स्पष्ट हुने गरेको हुने उनको भनाइरहेको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, कुस्मा बजार निर्माण भएको विश्वकै दोस्रो लामो सुपरम्यान जिपलाइन सञ्चालनको तयारीमा रहेको छ। कुस्मा नगरपालिका 5 मा पर्ने चाक्लेको डिलबाट कालीगण्डकीको गहिरो खोज हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको जिपलाइन अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सबै परीक्षण सकेर एक हप्ताभित्रमा जिपलाइनका सर्वसाधारणका लागि खुला गर्ने तयारी रहेको हार्नेस जिपलाइन प्रणालीका कार्यकारी प्रमुख सुनिल बानियाले जानकारी दिनुभयो। प्राधिकरण प्राविधिक परीक्षणका काम भइरहेका छन्। उहाँले भन्नुभयो, यसलाई सबै सकेर एक हप्ताभित्रमै सञ्चालन गर्ने तयारीमा जुटेका छौँ। पछिल्लो समय यहाँ साहसिक खेलको गन्तव्य बढ्दै गएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, कोरोना भाइरसको संक्रमण फेरि एकपटक युरोपमा तीव्र रूपमा फैलिएको छ। ब्रिटेनपछि फ्रान्समा कोरोनाको नयाँ लहर भेटिएको छ। फ्रान्समा शनिबार एकै दिनमा 1,04,611 नयाँ संक्रमित फेला परेका छन्। शुक्रबार फ्रान्समा 94,124 नयाँ संक्रमित भेटिएका छन्। यसैगरी शनिबार मात्र 84 जनाको मृत्यु भएको छ। फ्रान्स कोरोनाले नयाँ भेरिएन्ट ओमिक्रोनको लागि निकै जिम्मेवार मानिएको छ। एकै दिन त्यति धेरै मानिसहरू संक्रमित भएपछि अस्पताललाई पनि दबाव बढेको छ। संक्रमित हुनेहरूमा धेरै कोरोना खोप नलगाएका छन्। हाल 16,000 भन्दा बढी मानिसहरू अस्पतालमा उपचाररत छन्। यीमध्ये 3300 जना गम्भीर अवस्थामा उपचार भइरहेको छ। हालसम्म फ्रान्समा 1,22,500 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। त्यसैगरी अब मलको अभावकै प्रसङ्ग, सर्लाहीका किसान अहिले मलखाद नपाएर चिन्तित बनेका छन्। हिउँदे बालीका लागि पकेट क्षेत्र मानिने सर्लाहीमा आवश्यक मात्रामा मलखाद नपाउँदा किसानले लगाएको बाली बिग्रिने चिन्ता बढेको छ। जिल्लामा अहिले गहुँ बालीको समय रहेको र गहुँ बालीमा मल हाल्न नपाउँदा आफूहरू मेहनत खेर जाने चिन्ता बढेको किसान रामपुकार महतोले गुनासो गरे। मलखाद नपाएर किसानलाई बाली बिग्रिने चिन्ताले सताएको छ। त्यहाँ मलखादका विक्रेताले मलखाद चर्को मूल्यमा बाहिर बेच्ने गरेको किसानको आरोप छ। सर्लाहीमा युरिया 1000 बोरा, डिएपी 800 बोरा आयात भएकोमा युरिया प्रति बोरा रु 815 र डिएपी मल प्रति बोरा 2265 मा सहकारी संस्था मार्फत बिक्री वितरण गरिएको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय प्रमुख दीपक थापाले बताएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। ग्रिसको सामुद्रिक टापु पारोस नजिकै आप्रवासी शरणार्थी चढेको डुङ्गा दुर्घटना हुँदा 16 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 12 पुरुष, 3 महिला र 1 शिशु रहेको बीबीसीले जनाएको छ। मध्य एसियन सागरमा 4 दिनको अन्तरमा आप्रवासी शरणार्थीहरू दुर्घटनामा परेको यो तेस्रो घटना हो। टर्कीबाट इटली गइरहेको डुङ्गामा 80 जना सवार थिए। एसियन सागर मुख्य गरी ग्रिस, अफ्रिका र मध्यपूर्वका शरणार्थी आप्रवासीहरूका लागि युरोपेली सङ्घमा जाने मुख्य मार्ग मध्येको एक हो। तर सन् 2015 देखि शरणार्थीहरूले यो मार्गको प्रयोग गर्न छाडेका थिए। त्यसैगरी अब आजको अन्तिम समाचार। भारतसँग सीमा जोडिएका जिल्लाका उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। केही दिनअघि हलुका वर्षा भएपछि शुक्रबार साँझबाट जिल्लाको याङ ओरक र फालेडुङ गाउँपालिकामा पर्ने उच्च पहाडी क्षेत्रमा हिमपात भएको हो। प्राय माघ महिनाको मध्यदेखि चैतसम्म हिमपात हुने गरेको भए पनि यस वर्ष पुसको सुरुवातमै हिमपात भएको हो। पाँचथरमा पर्ने तिम्बु पोखरी, पहाडी मेगु, फलेकी, मेजर, चिवा भन्ज्याङ, लामपोखरी, तोरीफुले, फालोट, तीन सिमाना, चार राते लगायतका उच्च पहाडी क्षेत्र हिउँले ढाकिएका छन्। लोकमार्गको सुरु बिन्दु चिवा भन्ज्याङ क्षेत्र हिउँले ढाकिनुका साथै करिब 2 किलोमिटर तलसम्म सडकमा हिउँ जमेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।